अङ्ग्रेजसँगको युद्धमा नेपाली सेनाको वीरताको इतिहास रचेको जितगढी किल्ला जितेको अवसरमा पाल्पामा भगवती जात्रा मनाइन्छ। तर जितगढी किल्ला जहाँ युद्ध भएको थियो सोही स्थान भने सुनसान हुने गरेको छ। 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बुटवलमा हुने हरेक सार्वजनिक सभा समारोहमा बुटवलले जितगढीलाई चिन्न नसकेको दोहोर्याउँदै आएका छन्। तर विजय उत्सव मनाउनेतर्फ भने प्रदेश सरकार पनि उदासीन रह्यो। प्रदेश सरकारले भने जितगढी किल्लाको संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राखेको बताउँदै आएको छ।
धेरै वर्षदेखि ओझेलमा परेको, त्यसले संरक्षणको पर्खाइमा रहेको त्यो जितगढी किल्लालाई तपाईँलाई थाहा छ, गएको वैशाख 7 गते त्यहाँ एउटा भव्य कार्यक्रम आयोजना गरेर त्यसलाई राष्ट्रिय स्तरमै चाहिँ त्यसको प्रमोसन गर्ने काम भएको छ। त्यसमा प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू नै हुनुहुन्थ्यो। भगवतीको जात्रा र जितगढी किल्लाको सांस्कृतिक त्यसको चाहिँ विशेषतालाई टाइअप गरेर त्यसलाई चाहिँ जोडेर चाहिँ वास्तवमा यो क्षेत्रकै विकास गर्ने कुरा माननीय मुख्यमन्त्रीज्यूले पटक पटक यो कुरा बोलिरहनु भएको छ।
बुटवल उपमहानगरपालिकाले पनि जितगढीको संरक्षण तथा विकासको लागि डिपिआर तयार भइरहेको र डिपिआर तयार भइसकेपछि त्यसैको आधारमा विकास गरिने बताउँदै आएको छ। विक्रम सम्वत 1872 वैशाख 7 गते जितगढीमा भएको युद्धमा अङ्ग्रेज फौज नेपालसँग हारेकोले बुटवलमा वैशाख 7 गते जितगढी उत्सव भने मनाइँदै आएको छ। नेपाली फौजसँग हार बेहोरेपछि अङ्ग्रेज फौजका कमान्डर जनरल वुडलाई अङ्ग्रेज सरकारले कारवाही स्वरूप घटुवा गरेको थियो। तर अहिले यो ऐतिहासिक क्षेत्र अतिक्रमणको चेपुवामा परेको छ।
चेपुवामा जितगढी किल्ला कुनै पनि हिसाबले पर्ने छैन। सरकारले जग्गा आवश्यकता पर्यो भनेदेखि अतिक्रमण गरेर पनि त्यसलाई संरक्षण गर्न पाउने अधिकार भएको कारणले गर्दा जितगढी किल्लालाई हामी त्यही किसिमको ऐतिहासिक महत्त्वका साथ त्यसलाई परिचालन गर्ने, व्यवस्थापन गर्न खोजेका छौँ। त्यो हुँदा चेपुवामा पर्दैन भन्ने म ढुक्क हुन चाहन्छु।
तिनाउ नदीको किनारमा खण्डहर अवस्थामा रहेको किल्लाको संरक्षणको पहल 2054 सालमा भए पनि अधुरो रहेको छ। जितगढीको सम्बन्धमा स्पष्ट उल्लेख विक्रम सम्वत 1871को नेपाल र इस्ट इन्डिया कम्पनी सरकार बीच भएको युद्धको समयमा भएको पाइन्छ। विक्रम सम्वत 2052 सालमा पुरातत्व विभागले गढी संरक्षण गर्ने क्रममा गढीको पर्खालको बीच भागको उत्तरतर्फ एउटा ट्रायल फ्रिज लिँदा पुरिएको पर्खालको पेटी भेटिएको थियो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।